हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले कडीको रेसिपी लिएर आएका छौँ। दहीको कडी अथवा मोहीको कडी जे भने पनि एउटै हो। यो कडी बनाउनको लागि चाहिँ दही अथवा मोही अलिकति अमिलो भयो भने चाहिँ एकदम स्वादिलो कडी बनेर तयारी हुन्छ। सामान्यतया कडी दुई प्रकारको हुन्छ, एउटा दाल फर्ममा हुन्छ जुन पातलो कडी हुन्छ भने एउटा ग्रेभी फर्ममा हुन्छ जुन बाक्लो कडी हुन्छ। आजको रेसिपीमा चाहिँ हामीले पकौडा कडी रेसिपी लिएर आएका छौँ। पकौडा कडीको लागि चाहिँ सुरुमा हामीले पकौडा बनाउनु पर्ने हुन्छ। अब हामीले एउटा मिडियम साइजको ओनियन चप गरेर लिएका छौँ। स्वादअनुसार हजुरहरूले हरियो खुर्सानी यसमा राख्न सक्नुहुन्छ, थोरै धनियाँ एड गर्नुहोला। त्यसपछि अब यसमा थोरै बेसार राख्ने र स्वादअनुसार हामीले नुन राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यसमा धनियाँको पाउडर राख्ने। धनियाँको पाउडर चाहिँ 1/4 टेबल स्पुन हामीले लिएका छौँ। जिराको पाउडर पनि हामीले सेम क्वान्टिटीमा लिएका छौँ। त्यसपछि यसमा अब हामीले राख्नुपर्ने हुन्छ बेसन। बेसन हामीले 1 कप लिएका छौँ। त्यसपछि चाहिँ यसलाई राम्रोसँग एकचोटि मिक्स गर्ने। अब चाहिँ हामीले यसलाई पानी नराखिकन मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हल्का हातले सुरुमा मिक्स गर्ने र पछि चाहिँ अलिकति बल लगाएर चाहिँ यसलाई हजुरहरूले मजाले मिक्स गर्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले पानी नराखिकन यत्तिको बनाइसकेका छौँ। अब यसमा थोरै हामीले पानीको मात्रा एकदम कम राख्छौँ, पानी धेरै राख्नु हुँदैन, थोरै पानी राख्ने र यसलाई फेरि एकचोटि हामीले राम्रोसँग म्यास गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो राम्रोसँग म्यास भइसकेको छ। जुन यो हामीले पकौडाको मसला तयारी गरेका छौँ, यो अलिकति बढी गिलो भयो भने चाहिँ पछि हामीले कडीमा हालेर पकाउँदा चाहिँ फुट्न सक्ने सम्भावना ज्यादै हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले यत्तिको बनाउनु होला। अब पकौडालाई चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि हामीसँग दुईवटा विकल्प हुन्छ। एउटा चाहिँ हामीले पकौडालाई आधा डुब्ने गरेर तेल राखेर फ्राई गर्ने, जुन हामीले यसरी गरेका छौँ। लगभग 1 कप तेल राखेर चाहिँ हामीले पकौडालाई आधा डुब्ने गरेर फ्राई गरेका छौँ। र पकौडा तल ब्राउन भइसकेपछि फेरि हामीले फर्काएर चाहिँ माथि पनि यसलाई ब्राउन बनाउँछौँ। हजुरहरूले चाहिँ यसलाई डिप फ्राई गरेर पनि लिन सक्नुहुन्छ। डिप फ्राई गर्नुभयो भने चाहिँ यसलाई फर्काइरहने झन्झट हुँदैन। हजुरहरूले डिप फ्राई गरेर पनि लिन सक्नुहुन्छ अथवा यसरी नै फ्राई गरेर पनि लिन सक्नुहुन्छ। पकौडालाई चाहिँ हामीले जसरी हुन्छ पाक्नुपर्छ। पकौडालाई दुवैपट्टि साइडमा ब्राउन कलर आउने गरेर चाहिँ हामीले फ्राई गर्ने। अब हाम्रो पकौडा दुवैपट्टि साइडमा गोल्डन ब्राउन कलर आइसकेको छ, लगभग यो पाक्यो। अब चाहिँ यसलाई हामीले निकाल्छौँ र बाँकी सबै पकौडालाई चाहिँ यसरी नै फ्राई गरेर हामीले लिनुपर्ने हुन्छ। अब हामी बेसन र दहीको घोल बनाउँ। हामीले 1 कप बेसन लिएका छौँ भने नापेर 2 कप हामीले दही लिनुपर्ने हुन्छ। 1 कप बेसन अथवा 2 कप दही अथवा 1:2 को रेसिपीमा चाहिँ हामीले बेसन र दही लिनुपर्ने हुन्छ। यसलाई हजुरहरूले हातले अथवा विक्सले जेलले हुन्छ फिटेर चाहिँ गिर्खा नरहने गरेर मजाले फिटेर लिनुहोला। 1 कप हामीले बेसन लिएको छौँ। अब त्यसमा चाहिँ हामीले 8 कप पानी राख्छौँ। यदि हजुरहरूले पातलो बनाउन चाहनुहुन्छ भने 12 देखि 14 कप पानी राख्न सक्नुहुन्छ। हामीले चाहिँ ग्रेभी फर्ममा बनाउने भएको भएर जम्मा 8 कप पानी लिएका छौँ। यसलाई राम्रोसँग फिट्ने, फेरि एकचोटि फिटिसकेपछि चाहिँ हामीले यसलाई एकछिन फुल्न छोडिदिनुपर्छ। अब हामी मसलाको तयारी गरौँ। हामीले 1/4 टेबल स्पुन बेसार लिएका छौँ। त्यसपछि चाहिँ हामीले धनियाँको पाउडर 1/3 टेबल स्पुन, जिराको पाउडर हाफ टेबल स्पुन लिएका छौँ भने हामीले स्वादअनुसार खुर्सानी पाउडर राख्ने, यो चाहिँ हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। अब हामीले थोरै थोरै पानी राख्दै चाहिँ यसलाई एकदम मजाले फिट्नुपर्ने हुन्छ। थोरै थोरै पानी राख्दै चाहिँ हजुरहरूले गिर्खा नरहने गरेर मसलालाई राम्रोसँग फिटेर लिनुहोला। यसरी हामीले मसलामा पानी राखेर फिट्नुको कारण चाहिँ हामीले डाइरेक्ट तेलमा चाहिँ हामीले मसला राख्छौँ। तेलमा डाइरेक्ट राख्दाखेरि मसला नडडोस् भनेर चाहिँ हामीले पानी राखेर चाहिँ स्मुथ ब्याटर तयारी गरेको हो। अब मसलाको पेस्ट तयारी भइसक्यो। अब एउटा कराई बसाल्ने। कराई चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसारको साइजमा लिन सक्नुहुन्छ। त्यसपछि तेल अथवा घिउ 1 चम्चा राख्ने र थोरै हामीले मेथीको दाना राखेका छौँ। मेथीको दाना कालो हुने गरेर चाहिँ हामीले फ्राई गर्नुपर्छ। मेथीको दाना हल्का कालो भएपछि 1/4 टेबल स्पुन हामीले जिरा राख्यौँ भने थोरै हामीले तोरीको दाना पनि राखेका छौँ र अलिकति हामीले लसुन चप गरेर लिएका छौँ। लसुनलाई हल्का ब्राउन कलर आउने गरेर चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। र अब अघि तयारी गरेको मसला राख्ने। मसला राखेर चाहिँ यसलाई हामीले लो फ्लेममा चाहिँ 1 मिनट जति मजाले भुट्नुपर्ने हुन्छ। एकदम लो फ्लेममा मजाले 1 मिनट जति हजुरहरूले भुटेर लिनुहोला। यदि हाई फ्लेम गर्नुभयो भने चाहिँ मसला डढेर पछि तितो हुन्छ हाम्रो कडी, त्यही भएर चाहिँ एकदम लो फ्लेममा चाहिँ मजाले यसलाई हामीले भुट्नुपर्ने हुन्छ। अब चाहिँ अघि हामीले तयारी गरेको बेसन र दहीको घोल राख्ने। बेसन र दहीको घोल राखिसकेपछि चाहिँ हामीले यसलाई चलाइराख्नुपर्ने हुन्छ। जबसम्म चलाउने यो तबसम्म उम्लिँदैन। नउम्लिन्जेलसम्म चाहिँ हामीले यसलाई मजाले चलाएर लिनुपर्ने हुन्छ, नत्र भने चाहिँ यो फाट्ने सम्भावना ज्यादै हुन्छ। अब नउम्लिन्जेलसम्म चाहिँ मजाले चलाउने।
हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो कडी मजाले उम्लेर तयार भइसकेको छ। अब यो उम्लिँदै गर्छ अनि बिस्तारै यो बाक्लो हुँदै आउँछ। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार यसलाई चाहिँ बाक्लो पातलो गराउन पनि सक्नुहुनेछ। त्यसपछि अब यसमा स्वाद अनुसार नुन राख्नुहोला। आफूले कतिको नुन खानुहुन्छ त्यही अनुसार नुन राख्नुहोला। यदि दही अथवा मोही अमिलो थिएन भने चाहिँ यति बेला हजुरहरूले लेमन पनि एड गर्न सक्नुहुन्छ। लेमन निचोरेर लेमन जुस राखेर यसको स्वाद हजुरहरूले मिलाउन सक्नुहुन्छ। अब अघि हामीले फ्राई गरेर राखेको पकौडा राख्ने। पकौडा राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरेर हामीले फेरि लो फ्लेममा चाहिँ यसलाई मजाले पकाउनु पर्ने हुन्छ। करिब 4 देखि 5 मिनट चाहिँ हामीले पकौडा राखेर यसलाई फेरि पकाउँछौँ। अब चाहिँ हामीले चप गरेको धनियाँ राख्ने। त्यसपछि चाहिँ हजुरहरूले चाहिँ आफ्नो स्वादअनुसार यसलाई खुर्सानी एड गर्न सक्नुहुन्छ। नुन लागेको छैन भने नुन पनि एड गर्न सक्नुहुन्छ र अमिलो कतिको खानुहुन्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। कडीको टेस्ट चाहिँ नुनिलो, अमिलो र पिरो एकदम स्वादिलो हुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा नयाँ भिडियो लिएर पक्कै पनि आउनेछौँ। यदि मेरो च्यानलमा हजुरहरू फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिदिनु होला। अर्को पालि पनि हामीले राखेको भिडियो हजुरहरूको नोटिफिकेसन मार्फत हजुरहरूसँग जोडिनेछौँ। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।